सबैलाई हार्दिक नमस्कार। नमस्तुभ्यं नमस्मह्यं तुभ्यं अत्र आगे तुभ्यं मह्यं नमो नमः। हजुरहरूलाई नमस्कार छ, आफैलाई नमस्कार छ, सबैलाई नमस्कार छ।
सर्वेभ्यो नमः।
सर्वेभ्यो नमो नमः। वाल्मीकि विद्यापीठलाई नमस्कार छ। अघि नै भन्नुभयो खै ध्रुवजी भन्नुभयो मलाई पढाउने को रे?
विद्यापीठाय नमः।
लोकनाथ ढकाल गुरुलाई नमस्कार छ।
गतवान।
गतवान। अरू को रे? विद्यनाथ गुरुलाई नमस्कार छ।
सीताराम।
सीताराम।
गतवान।
सबै सबै तर वाल्मीकि पढाउने सबै गुरुहरूलाई, अहिले पनि सेवारत सबै गुरुहरूलाई, अब सबै मेरो आदरणीय मित्र हुनुहुन्छ, मैले नाम भन्न चाहेन, सबैले मम भन्नुहोला। खुसी लाग्यो। खै शिवलाल भाइ होइन, र मलाई अर्को टङ्क भाइको मलाई सम्पर्क गर्ने। म चाहिँ मेरो मित्र लालमणिजीलाई थाहा छ, म राजनीतिक संस्थाले बोलाएपछि जाँदैन, प्रलोभनसँग मतलब छैन। That doesn't matter if I get the invitation from dot dot, जाँदैन है त। तर वाल्मीकि भनेपछि त आउनु पऱ्यो यार होइन, यही बहानामा सबसँग भेट हुन्छ। फेरि गुरुहरूलाई प्रकारान्तरले पाठ बुझाएको जस्तो हुन्छ। यहाँ आउँदा पनि गुरुको अनुभूति हुन्छ, किन तिवारीजीले मलाई यसो घुमाउनु भयो, मलाई व्याख्या गर्नुभयो फेरि वाल्मीकिको बारेमा। र अर्को कुरा संस्कृतको बारेमा बोल्नु पर्यो भने नर्कमा पनि गएर संस्कृतको जय जयकार गर्नु पर्छ, चाहे नेपाल होस्, अमेरिका, युरोप होस्, सारा दुनियाँमा गएर शृण्वन्तु विश्वे अमृतस्य पुत्रा, जागो रे जागो, दुनियाँ वाले जागो, जगाने वाले हम है, ठोक्नु पऱ्यो न। सुनो र सुनो दुनियाँ वाले सुनो, सुनाने वाले हम है। वेद हाम्रो हो, बुद्ध हाम्रो हो, मुन्दुम हाम्रो, गोरखनाथ हाम्रो, सम्पूर्ण शास्त्र परम्परा, आर्ष परम्परा हाम्रो हो भने सारा दुनियाँलाई किन नजगाउने? उत्तिष्ठत जाग्रत प्राप्य वरान् निबोधत। त्यस मानेमा आज म आएको छु। यस्तै संस्कृतवाला गर्नुभयो भने चाहिँ फेरि पनि आउँछु, डटडटवाला गर्नुभएछ भने यो उन दिनों की बात है, दिवसागता भनेर घनश्यामजी आउनुभएको थिएन। अघि भित्रै हाम्रा प्राध्यापक साथीले मेरो क्लास लिइसके भित्र अघि नै चाहिँ। तर त्यो दिवसलाई फेरि सम्मान गर्छु है, किनभने आज म यहाँ छु नि, त्यो दिवसले, त्यो ट्रेनिङले, त्यो सङ्घर्षले, मलाई थाहा छैन प्रहरीको एउटा डन्डा भाँच्याएको, दुईवटा डन्डा भाँच्या, I don't know होइन, कति दिनसम्म त्यो लामो कहानी छ होइन, कति दिनसम्म कस्तो कस्तो रह्यो, सबै कुरालाई सम्मान गर्दै अब आगे के बात गरेँ। अब आजको जुन विषय छ, मलाई एकदमै राम्रो कुरामा तपाईँले बोलाउनु भयो मित्रहरू, यसलाई जगाउनु पर्छ। बदलिँदो समाज, यसलाई मानव समाजको हिसाबले हेरौँ, बदलिँदो समाज हाम्रो नेपाली समाजको हिसाबले हेरौँ, बदलिँदो समाज हाम्रो लुम्बिनी समाज, वाल्मीकि समाज, हाम्रो वरिपरिको समाज, ठाडा झुकेन अर्घाखाँचीको समाज, कुत्र अस्ति हजुर बुटवल समाज, होइन बुझ्नुभयो तपाईँले, गुल्मी समाज होइन, आफ्नो आफ्नो समाजसँग जोडेर कुरा गरौँ। म एकदमै संक्षेपमा, मिनट सिनटको चिन्ता न, फास्टमै जान्छु है त। म चाहिँ मानव समाजको बारेमा कुरा गर्न चाहन्छु। म फर्केको अमेरिकाबाट जम्मा 2 महिना मात्र भएको छ। 1 महिनामा टेक्सासमा 7 ठाउँमा गोलीकाण्ड भयो र तीमध्ये पनि सबैभन्दा डरलाग्दो लेटेस्ट न्युज मलाई थाहा छैन, त्यो बेलाको डरलाग्दो न्युज भनेको टेक्सासको एकजना युवकले, भर्खरको विद्यार्थीले घरमा हजुरआमालाई गोली मार्यो, स्कुलमा गयो, प्रिन्सिपललाई गोली मार्यो, टिचरलाई गोली मार्यो, साथीहरूलाई गोली मार्यो। आज 2 महिना मात्र भएको छ, 22 जनालाई गोली मार्यो। Why did you shoot them? What's the reason? No reason at all. कारण के? कारण छैन। अकारणा एव ते सर्वे दुष्कृता सन्ति, पागला सन्ति, मदोन्मत्ता धनुर्मत्ता राजनीतिक रूपेण शक्त्युन्मत्ता सन्ति। यदा यदा जना मदान्धा भवन्ति तर्हि ते किञ्चिदपि के भनौँ चिन्तयितुं न सक्नुभयो। त्यस्तो खालको अवस्था छ। उसले 22 जना मान्छेलाई गोली मार्यो। Now the question comes, यसरी दुनियाँ पागल भइरहेको बेलामा हाम्रो संस्कृतिको भूमिका के? हामीले गएर परस्परम भावयन्त सिकाइदिने हो कि? हाम्रो भूमिका के? हामीले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव सिकाइदिने हो कि? हाम्रो भूमिका के? वनस्पति शान्ति, त्यो शान्ति छ, मानव शान्ति, शान्ति रेव शान्ति, शान्तिमा पनि शान्ति होस् सिकाइदिने हो कि? हाम्रो भूमिका के? Personal transformation. If you want to change the world, change.
Yourself. सारा मान्छेले मान्छेलाई सम्मान गरोस्। मानव मानव भूत्वा मानवम नैव घातयेत्। त्यहाँ अब मानव समाजमा संस्कृतिको भूमिका खोज्नु। मानव समाजमा अहिले विश्वको समस्या, ग्लोबल प्रब्लम तपाईँको चाहिँ मान्छेको अल्जाइमर, भुल्छ, कति बजे खायो के हो, श्रीमतीको नाम सोध्नुपर्ने कहाँ हो के हो, अल्जाइमर तपाईँको सिरियस प्रब्लमको रूपमा छ। के अरे अर्को डिमेन्सिया, विस्मरणको रोग। अरे जसले संस्कृत पढ्छ, जसले मन्त्रोच्चारण गर्छ, जसले तपाईँको गायत्री पाठ गर्छ, मन्त्रोच्चारणं करोति, संस्कृतस्य नियमित रूपेण अध्ययनं करोति, अभ्यास करोति, इको एनर्जी इति वदन्ति, नियमित रूपेण के अरे त्यो रट्टा रूपेण एकदम घोकन्ती रूपेण पनि जसले अभ्यास गर्छ त्यसलाई जीवनमा कहिले पनि अल्जाइमर हुँदैन, डिमेन्सिया हुँदैन। If you want to maintain your memory power, build up your memory power, मन्त्रको अभ्यास होस्, संस्कृतको अभ्यास होस्। आजभोलिका नयाँ नयाँ मान्छेले पेडागोजी भन्ने ल्याए, पेडागोजी भन्ने ल्याए, बुझेर पढ्नुपर्छ, रट्टा लगाउनु हुँदैन, फेरि दुनियाँ फर्किला होइन, रट्टा लगाउनुपर्छ, मेमोरीमा सेटिङ हुन्छ। जबसम्म रट्टा लगाइँदैन तबसम्म वेद तपाईँको त्यहाँ चाहिँ कण्ठस्थ हुँदैन र जबसम्म तपाईँ रट्टा लगाउनुहुन्न श्रुति परम्पराको विकास हुँदैन। त्यो मान्छेको मेमोरी पावर हाई हुन्छ। मन्त्रोच्चारण गर्ने मान्छे, नियमित रूपमा अभ्यास गर्ने मान्छेको टोटल ब्रेन सेट चेन्ज हुन्छ भनेर आज उनी कुरा गरिरहेका छन्। त्यहाँ गएर हामी संस्कृतलाई खोजौँ। आज सारा विश्व तपाईँको भोगवादमा डुबिरहेको छ, चरम भोगवादमा। कोसँग कति छ थाहा छैन, कति कमायो थाहा छैन, यति कमायो, यति मदोन्मत्त भयो, यति भोगमा डुब्यो बिचरा, तर त्यहीँ ऊ चाहिँ दुखी छ। त्यो बेलामा हामी उनलाई गएर सिकाउन सकौँ, तेन त्यक्तेन भुञ्जीथा। भोग गर्न पाइन्छ तर केन रूपेण? त्याग भावेन। तेन त्यक्तेन भुञ्जीथा। यदि हामी उनलाई सिकाउन सकौँ परोपकार पुण्याय, यदि हामी उनलाई सिकाउन सकौँ के अरे त्यो अधिकम योगी मन्येत, तपाईँ त पोलिटिकल साइन्स होइन, हिन्दू पोलिटिक्सको पिएचडी, अधिकम योगी मन्येत सस्तेन दण्डमर्हति। ये दण्डनीय जना अमेरिका देशे, युरोप देशे, अस्ट्रेलिया देशे, गौराङ्ग देशे बसन्ति, ते सर्वे एव दण्ड, कुन भाषामा भइरहेको छ यहाँ म कहाँ कहाँ विषय पुग्ला, ते सर्वे एव दण्डनीय सन्ति होइन। सबै जसले आवश्यकताभन्दा बढी कमाउँछ त्यहाँ गएर हामीले हाम्रो संस्कृतिलाई फ्युजन गर्न सकौँ, त्यहाँ गएर हामी मान्छेलाई जगाउन सकौँ। भोग गर्नुपर्छ, योग बिनाको भोग घातक छ, भोग गर्नुपर्छ तर धर्म अर्थ काम मोक्ष सहित धर्मको जग होस्, मोक्षको गजुर होस्, अनि बिचमा चलो चल्ता है थोडा बहुत अर्थ पार्दिनुहोस्, चलो चल्ता है घनश्यामजी घर बनेको बेला कामो भोग चल्ता है, ए श्रीमतीको फोटो हाल्नुमा हुन्छ एकदम चट्ट, हामी दुई, हामी हम दो हमारे दो, हजुरबुवा हजुरआमा खै चारजनाको मात्र फोटो हाल्नु पाइन्छ। जहिले पनि मेरो पुरानो मित्र प्राचीन न्याय, मेरो विषय प्राचीन न्याय हो होइन, हम दो हमारे दो गर्न पाइँदैन। हाम्रो हजुरआमा हजुरबुवा पनि सम्झिनुपर्छ, गाउँको गुल्मीको स्याङ्जाको बुढापाकालाई पनि सम्झिनुपर्छ, चारजनाको मात्र फोटो हाल्न पाइँदैन। एनिवे मित्रहरू, अब यो विश्व मानव समाजको लागि चिन्ताको विषय छ। मानव समाज आत्महत्या बढेको छ, निराशा बढेको छ। दुनियाँका सारा डाक्टरले भन्दैछन् now there would be only one major problem in the world, that is only depression. दुनियाँको डिप्रेसन मात्रै समस्या। तर मित्रहरू कल्पना गर्नुहोस्, यदि समानैव आकूति समाना हृदयानि वा को अभ्यास भयो भने डिप्रेसन हुन्छ। यदि मान्छेले मान्छेलाई सम्मान गर्यो, सङ्घम शरणम गच्छामि भइदियो भने के डिप्रेसन हुन्छ? यदि आर्ष परम्परा अनुसार तपाईँको हिजोको जनै पूर्णिमा ज्वाइँलाई बोलाएको छ, भान्जालाई बोलाएको छ, को कोलाई बोलाएको छ, सबैसँग सहना भवतु सहनौ भुनक्तु भयो भने के कहिले डिप्रेसन हुन्छ? मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ भनेपछि के कहिले डिप्रेसन हुन्छ? मातृदेवो भव, पितृदेवो भव, पति परमेश्वर, पत्नी परमेश्वरी। म जोगी हुँ त्यही पनि पत्नी परमेश्वरी भन्छु, पत्नी परमेश्वरी भइसकेपछि के डिप्रेसन हुन्छ? सारा दुनियाँको मेन्टल इलनेस, मेन्टल डिसअर्डर त्यसलाई सल्भ गर्नु छ भने ओन्ली the संस्कृतमयम जीवनम, अन्य मार्ग नास्ति नास्ति नास्ति। यो सारा दुनियाँलाई एजुकेट गर्नुपर्ने, सारा दुनियाँलाई सिकाउनु पर्ने। नासाका वैज्ञानिकहरू पनि यदि ते अपि उच्चस्था वैज्ञानिक भवितुम् इच्छन्ति चेत् तेषां कृतेपि अत्र वाल्मीकि विद्यापीठे क्लास भवेत्, तस्यापि व्यवस्था भवेत्। यहाँ आउन्, नासाका मान्छे आउन्, कहाँ कहाँका मान्छे आउन्, उनले पनि यहाँ आएर संस्कृत विश्वविद्यालय क्लास ल्याउन्। राम्रो पूर्व शिक्षा दीक्षित मेरो आदरणीय मित्र हुनुहुन्छ। मित्रहरू, हाम्रो नेपाल संस्कृत विश्वविद्यालय ग्लोबलाइज कसरी गर्ने, नेपाल संस्कृत विश्वविद्यालय भोलि काठमाडौँ युनिभर्सिटीसँग, भोलि नेपालको अनुनिवेशसँग compulsory they must have one department of Sanskrit.
तपाईँको अक्सफोर्ड युनिभर्सिटीमा संस्कृत डिपार्टमेन्ट हुनसक्छ, क्याम्ब्रिजमा हुनसक्छ, अहिले जर्मनीको कुरा उठ्यो, जर्मनीमा हुनसक्छ भने नेपालका प्रत्येक विश्वविद्यालयमा संस्कृत विभाग किन हुन नसक्ने? त्यो गर्नको लागि हाम्रो वाल्मीकि विद्यापीठले, हाम्रो संस्कृत विश्वविद्यालय यसमा किन भूमिका निर्वाह नगर्ने? यसबारेमा लालमणिजी हामी धेरैपल्ट चिन्ता गरेका छौँ, पीडा गरेका छौँ। हामीले आफ्ना केही आशाहरू, हाम्रा आफ्ना आयोजक संयोगहरू पोखेका छौँ, सेयर गरेका छौँ। मित्रहरू, हाम्रो कार्य धेरै छ, तर अगाडि बढ्नुहोस्। असम्भवं किमपि नास्ति। Particularly those who have studied Sanskrit, ये जना संस्कृतं पठन्ति, संस्कृतस्य के अरे अध्येतारः सन्ति, ये संस्कृते एव येषां जीवनं समर्पितमस्ति, तेषां कृते असम्भवं किमपि नास्ति। Nothing is like impossible. And young people, you guys, please गौरव गर्नुहोस्, बार बार भनियो, गौरव गर्नुहोस्, मैले संस्कृत पढेको छु। मया किं कृतं संस्कृतं पठितं, यो गर्न सकेन, त्यो गर्न सकेन, यहाँ जान सकेन, त्यहाँ जान सकेन, यो भएन, त्यो भएन, तथापि मया किं कृतं मम जीवने संस्कृतं पठितं। यो संस्कृतप्रतिको गौरव चाहियो। यो थियो मानव समाजको बारेमा। अब र नेपाली समाजको बारेमा मेरो त स्पष्ट कुरा छ, संस्कृत पढ्नु भएको छ, हिन्दू राष्ट्रको लागि बोल्नुहुन्न, संस्कृत पढ्नु भएको छ, नेपाली भाषाको रक्षाको लागि बोल्नुहुन्न, संस्कृत पढ्नु भएको छ, के अरे त्यो प्लेटवाला सिस्टम, के अरे इम्बोस, के अरे त्यसको बारेमा बुझ्नुभयो हैन, त्यसको बारेमा बोल्नुहुन्न, संस्कृत पढ्नु भएको छ, हाम्रा मठ मन्दिर चैत्य गुम्बा बिहारको संरक्षणको लागि बोल्नुहुन्न, संस्कृत पढ्नु भएको छ, हाम्रो योगको आयुर्वेदको ज्योतिषको संरक्षणको लागि बोल्नुहुन्न, संस्कृत पढ्नु भएको छ, हाम्रो कालीगण्डकी डाइभर्सनको विरोध गर्न सक्नुहुन्न, संस्कृत पढ्नु भएको छ, हाम्रो हिमालको, हाम्रो परम्पराको, हाम्रो जनै पूर्णिमाको, हाम्रो रक्षाबन्धनको, हाम्रो दसैँको, हाम्रो तिहारको रक्षाको लागि बोल्न सक्नुहुन्न, संस्कृत पढ्नु भएको छ, हिमाल पहाड तराई जोड्न सक्नुहुन्न, संस्कृत पढ्नु भएको छ, पूर्व मेची पश्चिमका जोड्न सक्नुहुन्न, बाहुन नेवार गुरुङ मगर सतार सबैलाई जोड्न सक्नुहुन्न भने संस्कृत किन पढ्नु? संस्कृत त यहाँ खोला खोलामा छ, नदी नदीमा छ, ताल तालमा छ, कुण्ड कुण्डमा छ। किन उपहरे च गिरीणाम सङ्गमे च नदीनाम धिया विप्रो अजायत। सारा दुनियाँ संस्कृतबाट वञ्चित भएको बेला, धर्मबाट वञ्चित भएको बेला, संस्कृतहीन, धर्महीन, वेदहीन, तपाईँको टुप्पी लुकाउन गाह्रो भएको बेलामा, जनै लुकाउन गाह्रो भएको बेलामा, त्यो बेला संस्कृत कसले बचायो? नेपालले बचायो। भारतवर्ष पनि तपाईँको पतित भएको बेला, दूषित भएको बेलामा, टाउको लुकाउनुको लागि, बाँच्नको लागि दर दर ठोकर खाइरहेको बेलामा, त्यो बेलामा हाम्रा ऋषिहरूले, हाम्रो पुर्खाहरूले संस्कृत बचायो। यो नेपालको महिमा। त्यही भएर मित्रहरू, मेरो पार्टीले के भन्ला चिन्ता नगर्नुहोस्, तपाईँको आत्माले के भन्छ त्यो कुरा गर्नुहोस्। मेरो पार्टीले के भन्ला, मेरो नेताले के भन्ला त्यो होइन, तपाईँको पुर्खाले तपाईँलाई के भन्लान्, तपाईँको गोत्र के हो सम्झिनुहोस्। हिजो मात्र सम्झाउनु गोत्र, हिजो कि अस्ति रे होइन हो, त्यो गोत्रले के भन्ला? हजुर, गोत्र ऋण सबभन्दा ठुलो ऋण हो। पार्टी ऋण जाब आएगा जाएगा। अब 3 महिनापछि चुनाव छ, यता साँठगाँठ गर्छ, हिजोसम्म मार्थे अब गला मिलाउँछन्। तर म पार्टीको विरोध गर्न चाहँदैन यी सब। तर म भन्न के चाहन्छु, संस्कृतको कार्यक्रम भएको नाताले गर्दा चाहिँ मित्रहरू, संस्कृत पढेको नाताले गर्दा नेपाल बचाउने, नेपाली भाषा बचाउने, नेपाली जीवन बचाउने, नेपालको इतिहास बचाउने, नेपालको पुर्ख्यौली परम्परा बचाउने यावत कुरामा हाम्रो भूमिका हुनुपर्छ है भन्ने यो मैले निवेदन गर्न चाहेँ। अन्तिम कुरा, संस्कृत पढेका साथीहरू, म यहाँ 41 को भदौमा काठमाडौँ आएको थिएँ। मेरो ख्यालले म यो वाल्मीकिमा 8-9 महिना पढेको होला। अन्तिम आचार्यको अन्तिम वर्ष जब मैले संस्कृतको एक्जाम दिएँ, म रोएँ, आमै एक्जाम सकियो यार, पहिले कहिले एक्जाम सकिएला भन्ने हुने। एक्जाम सकियो, संस्कृत पढियो, एक्जाम सकियो, अब के गरेँ? मलाई संस्कृतप्रति त्यति श्रद्धा छ। अनि मैले निर्णय गरेँ, संस्कृत पढेको जागिर खानु हुँदैन। त्यसमा पनि दर्शन जस्तो विषय पढेको छु, लटरपटर गर्नु हुँदैन। दर्शन पढेको मान्छे कसैको पछि लाग्छ? दार्शनिक कहिले कसैको पछि लाग्छ? ए, वाल्मीकिले सबैको सिट एकदम रेड कार्पेट बिछाएर दिइरहेको थियो। मैले भने संस्कृतको लागि नेप्लिसङ्घको झन्डा बोक्ने धेरै छन्, अखिलको झन्डा बोक्ने धेरै छन्, संस्कृतको झन्डा बोक्ने कतिजना छ मलाई भन्नुहोस् भनेपछि साथीभाइहरू सबै चुप्प लागे। त्यहाँदेखि संस्कृतको झन्डा बोकेको मित्रहरू तपाईँहरूमध्ये कतिजना संस्कृतको झन्डा बोक्न तयार हुनुहुन्छ, याद राख्नुहोस्। संस्कृत राम्रोसँग पढ्नु भएको छ भने तपाईँले काङ्ग्रेस बन्नु पर्दैन, कम्युनिस्ट बन्नु पर्दैन, आले माले बन्नु पर्दैन, बाहुनको नाममा, नेवारको नाममा, यो नाममा, त्यो नाममा, लुम्बिनीको नाममा कतै कसैको चाकरी गर्नु पर्दैन। संस्कृत पढेको मान्छेको लागि हरेक ढोका खुला छन्, खुल्जा सिम सिम। दुनियाँ खोल्न सक्ने कोही छ भने, दुनियाँ खोल्न सक्ने कोही छ भने संस्कृत पढेको मान्छेले मात्रै खोल्छ। मेरो आदरणीय मित्र लालमणिजीलाई थाहा छ, अरूलाई पनि थाहा छ, मेरो साथीहरूलाई। आज अमेरिका होस्, युरोप होस्, अस्ट्रेलिया जहाँ होस्, दुनियाँको हरेक ढोका खुला छ। किन खुला छ? किनकि मैले संस्कृत पढेको छु, मैले जे गरेको छु संस्कृतकै कारणले गरेको छु। आज म जहाँ छु मात्र संस्कृतको कारणले छु, किनकि मेरो नसा नसामा, कोष कोषमा, हरेकमा संस्कृत छ। यो संस्कृत भनेको कस्तो के अरे चाहिँ न जाने विद्यते किम तत्, कसको रे? प्रोफेसर विल्सन, इङ्ल्यान्डको कवि। न जाने विद्यते किम तत् माधुर्यम अत्र संस्कृते सर्वदैव समुन्मत्ता येन वैदेशिका वयम। प्रोफेसर विल्सनले भनेका थिए, यो संस्कृत भनेको त कसै मान्छेलाई पागल बनाइदिने भाषा रहेछ। हो, म संस्कृतका लागि पागल भएको छु र पागल कोही छैन भने तिनको खोजी गरिरहेको छु। धन्यवाद, नमस्कार।